ओम शान्ति। बाबाको महावाक्य आज 2082 चैत्र 2 सोमबार 16 मार्च 2026 को। बाबा भन्नुहुन्छ, मिठे बच्चे, तिमीलाई सद्गतिको सबैभन्दा भिन्न मत मिलेको छ। देहका सबै धर्म त्याग गरेर आत्म अभिमानी बन, म एक्लै याद गर। मिठे बच्चे, तिमीलाई सद्गतिको सबैभन्दा भिन्न मत मिलेको छ। बाबा आएर हामी सबै बच्चाहरूलाई श्रेष्ठ मत दिनुभएको छ। देहको सबै धर्म त्याग गरेर फेरि आत्म अभिमानी बन्नु छ, एकै शिव बाबालाई याद गर्नु छ। प्रश्न, जसले परमात्मालाई नाम रूप भन्दा न्यारा भन्छन् उनीहरूलाई तिमीले कुन प्रश्न सोध्न सक्छौ? भगवानको त नाम पनि छैन, रूप पनि छैन, त्यस्तो भन्नेवालालाई बाबा भन्नुहुन्छ तिमीले कुन चाहिँ प्रश्न सोध्न सक्छौ? उत्तर, उनीहरूलाई सोध, गीतामा जे देखाइन्छ अर्जुनलाई अखण्ड ज्योति स्वरूपको साक्षात्कार भयो र अर्जुनले भने बस अब भयो, मैले सहन गर्न सक्दिनँ। त्यसो भए फेरि नाम रूप भन्दा न्यारा कसरी भन्छौ? बाबा भन्नुहुन्छ, म त तिम्रो पिता हुँ। बाबाको रूप देखेर बच्चा खुसी हुन्छ, उसले कसरी भन्छ मैले सहन गर्न सक्दिनँ। एकातिर भन्छन् भगवानको नाम रूप नै छैन, अर्कोतिर भने अखण्ड महाज्योति, त अर्कोतिर भने साक्षात्कार भयो। त्यही एकै परमात्माको बारेमा यति धेरै तर्क वितर्क प्रश्न चिन्ह किन? किनकि बाबाको वास्तविक स्वरूप नचिनेको हुनाले नै अनेक प्रश्नमाथि प्रश्न छन्। त्यसैले बाबा भन्नुहुन्छ, बाबालाई देखेर त बच्चा खुसी हुन्छ, बाँकी म तपाईँको शक्ति सहन गर्न सक्दिनँ भनेर यस्तो भन्ने कुरा हुँदैन। गीत छ तेरे द्वार खडा। ओम शान्ति। भक्तहरूले भन्छन् हामी धेरै कंगाल बनेका छौँ, कुनै पनि ज्ञान गुण शक्ति केही नभएका कंगाल। हे बाबा, हामी सबैको झोली भरिदिनुहोस्। भक्तिमा पनि के भन्छन्, शिवको मन्दिरमा गएपछि झोली भरिदिनु भनेर भन्छन्। भक्तहरूले जन्म जन्मान्तर गाइरहन्छन्। सत्ययुगमा भक्ति हुँदैन, त्यहाँ पावन देवी देवता हुन्छन्। भक्तहरूलाई कहिल्यै देवता भनिँदैन। जो स्वर्गवासी देवी देवता हुन्छन् उनीहरू फेरि पुनर्जन्म लिँदा लिँदा नर्कवासी पुजारी भक्त कंगाल बन्छन्। बाबा बसेर बच्चाहरूलाई सम्झाउनुहुन्छ। बाबालाई एकजना मानिसले पनि चिन्दैनन्। बाबा आएको बेलामा उहाँ आएर आफ्नो परिचय दिनुहुन्छ। बाबा जो हुनुहुन्छ, जस्तो हुनुहुन्छ, बाबा भन्नुहुन्छ एकजनाले पनि चिन्दैनन्। स्वयं बाबा आउनु भएर नै हामीलाई हाम्रो परिचय, आत्माको परिचय, परमात्माको परिचय दिनुहुन्छ। बाबालाई एकजना मानिसले पनि चिन्दैनन्। बाबा आएको बेलामा उहाँ आएर आफ्नो परिचय दिनुहुन्छ। भगवानलाई नै बाबा भनिन्छ। सबै भक्तहरूका भगवान एक हुनुहुन्छ, बाँकी सबै भक्त हुन्। चर्च आदिमा जान्छन् भने अवश्य भक्त ठहरिए नै। यस समयमा सबै पतित तमो प्रधान छन्, त्यसैले सबैले पुकार्छन्, हे पतितहरूलाई पावन बनाउने बाबा आउनुहोस्, हे बाबा हामी भक्तहरूको झोली भरिदिनुहोस्। भक्तले भगवानसँग धन माग्छन्, तिमी बच्चाहरूले के माग्छौ? भक्तले त भगवानसँग धन माग्छन्, बाबा भन्नुहुन्छ तिमी बच्चाहरूले बाबासँग के माग्छौ? के माग्न मन लागेको छ? बाबा सोध्दै हुनुहुन्छ। तिमीले भन्छौ बाबा हामीलाई त स्वर्गको मालिक बनाउनुहोस्, त्यहाँ त अथाह धन हुन्छ, हिरा जवाहरातका महल हुन्छन्। अहिले तिमीलाई थाहा छ हामीले भगवानद्वारा राज्य भाग्यको वर्षा पाइरहेका छौँ। यो सच्चा गीता हो, त्यो गीता होइन। ती पुस्तक आदि त भक्ति मार्गका लागि बनाइएका हुन्। उनीहरूलाई भगवानले ज्ञान दिनुभएको होइन। भगवानले त यस समयमा नरबाट नारायण बनाउनको लागि राजयोग सिकाउनुहुन्छ। राजासँग प्रजा पनि अवश्य हुन्छन्, केवल लक्ष्मीनारायण त बन्दैनन्, सारा राजधानी बन्छ।
अहिले तिमी बच्चाहरूलाई थाहा छ भगवान को हुनुहुन्छ। यो कुरा अरू कुनै पनि मनुष्य मात्रले बुझ्दैनन्। बाबा भन्नुहुन्छ, तिमीले भन्छौ हे परमपिता परमात्मा, त्यसो भए बताऊ तिम्रो परमपिताको नाम, रूप, देश, काल के हो? न भगवानलाई चिन्छन् न उहाँको रचनालाई चिन्छन्। बाबा आएर भन्नुहुन्छ, म कल्पको सङ्गममा आउँछु, सारा रचनाको आदि मध्य अन्त्यको रहस्य म रचयिता नै आएर सम्झाउँछु। कतिले त भन्छन् उहाँ नाम रूप भन्दा न्यारा हुनुहुन्छ, उहाँ आउन सक्नुहुन्न। तिमीलाई थाहा छ बाबा आउनुभएको छ। भगवानको त नाम पनि छैन, रूप पनि छैन, कसरी आउनुहुन्छ भन्छन्। तर बाबाले के भन्नुहुन्छ, तिमीलाई थाहा छ बाबा आउनुभएकै छ। बाबाको नाम शिव हो, रूप ज्योतिर्बिन्दु हो। नाम र रूप नभएको कुनै पनि चिज हुँदैन। शिव जयन्ती पनि निराकारको गायन गरिन्छ र श्रीकृष्ण जयन्ती पनि गायन गरिन्छ। अब शिव जयन्ती कहिले हुन्छ त्यो थाहा हुनुपर्छ नि। जसरी क्रिस्चियनहरूलाई थाहा छ क्राइस्टको जन्म कहिले भएको हो, क्रिस्चियन धर्म कहिले स्थापना भयो, यो त हो भारतवर्षको कुरा। भगवानले विश्वको झोली कहिले भर्नुहुन्छ? भक्तहरूले पुकार्छन्, हे भगवान झोली भरिदिनुहोस्, सद्गतिमा लैजानुहोस्, किनकि हामी दुर्गतिमा पुगेका छौँ, तमो प्रधान छौँ। आत्माले नै शरीरसँग भोग्छ। आत्माले शरीरमै बसेर पाप कर्म गर्छ, विकर्म गर्छ भने फेरि आत्मा शरीरमै बसेर के गर्छ? भोग्छ पनि। कति मनुष्य साधु सन्त आदिले भन्छन् आत्मा निर्लेप छ, आत्मा निर्लेप छ, शरीरले गरेको पाप आत्मामा कुनै रेकर्ड हुँदैन, यस्तो भन्छन् भन्नुहुन्छ बाबा। भन्छन् पनि राम्रा वा नराम्रा संस्कार आत्मामा रहन्छन्, त्यस आधारमा आत्माले जन्म लिन्छ। फेरि भन्छन् आत्मा त निर्लेप छ, कुनै पनि बुद्धिमान मनुष्य छैन जसले सम्झाउन सक्छ। यसमा पनि अनेक मत छन्। जो घरबाट रिसाउँछन् उनीहरूले शास्त्र बनाइदिन्छन्। श्रीमद् भगवद् गीता एउटा छ। व्यासले जुन श्लोक आदि बनाए त्यो कुनै भगवानले गायन गर्नुभएको होइन। भगवान निराकार जो ज्ञानको सागर हुनुहुन्छ, उहाँ बसेर बच्चाहरूलाई सम्झाउनुहुन्छ। भगवान एक हुनुहुन्छ। तिमीहरूलाई यो थाहा नै छैन। गाउँछन् पनि ईश्वरको गतिमति न्यारा छ। अच्छा, कुन गतिमति न्यारा छ? ईश्वरको गतिमति न्यारा छ। यो कसले भन्यो? आत्माले भन्छ। उहाँको सद्गतिको लागि जुन मत मिल्छ त्यसलाई श्रीमत भनिन्छ। कल्प कल्प म आएर तिमीलाई सम्झाउँछु, मन मना भव। देहका सबै धर्म त्यागेर आत्म अभिमानी बन। म यो जातिको, म यो कुलको, म यो ठुलो, म सानो, म यस्तो त्यस्तो, यी देहका सबै धर्म त्यागेर बाबा के भन्नुहुन्छ? आत्म अभिमानी बन, म एकलाई याद गर। अहिले तिमी मनुष्यबाट देवता बनिरहेका छौ। यस राजयोगको लक्ष्य उद्देश्य नै लक्ष्मीनारायण बन्नु हो। पढाइबाट कोही राजा बन्दैनन्। यस्तो कुनै स्कुल छैन। गीतामा नै छ, मैले तिमी बच्चाहरूलाई राजयोग सिकाउँछु। आउँछु पनि त्यति बेला जुन बेला कुनै पनि राजाको राज्य हुँदैन। बाबा भन्नुहुन्छ म यस्तो समयमा आउँछु जहाँ कुनै पनि राजाको राज्य हुँदैन, प्रजाको प्रजामाथि राज्य छ। मलाई एकजना मनुष्यले पनि बिल्कुलै चिन्दैनन्। बाबा भन्नुहुन्छ तिमी बच्चाहरूले जुन यति ठुलो लिङ्ग बनाएका छौ, मेरो कुनै त्यस्तो रूप छैन। जस्तो हामीले शिवलिङ्ग देख्छौँ। बाबा भन्नुहुन्छ म त्यति ठुलो स्वरूपको होइन। मनुष्यले भनिदिन्छन् अखण्ड ज्योति स्वरूप परमात्मा तेजस्वी हुनुहुन्छ। अर्जुनले देखेर भने बस अब भयो, मैले सहन गर्न सक्दिनँ। अरे बच्चाले बाबाको रूप देखेर सहन गर्न नसक्ने यो कसरी हुन सक्छ? बच्चा त बाबालाई देखेर खुसी हुन्छ नि। बाबा भन्नुहुन्छ मेरो कुनै यस्तो रूप कहाँ छ र? म हुने परमपिता अर्थात् परभन्दा पर रहने परमात्मा परमात्मा। फेरि गायन गर्छन्, परमात्मा मनुष्य सृष्टिको बीज रूप हुनुहुन्छ। भक्तहरूले उहाँको महिमा गर्छन्। सत्ययुग त्रेतामा कसैले महिमा गर्दैनन्, किनकि त्यहाँ त सुख हुन्छ। गायन पनि गर्छन्, दुःखमा सिमरन सब करे, सुखमा करे न कोही। दुःखमा सबैले भगवानलाई याद गर्छन्, सुख भएपछि बिर्सिन्छन्। यसको पनि अर्थ बुझ्दैनन्। सबैले सुँगाले जस्तै रटिरहन्छन्, सुख कहिले हुन्छ, दुःख कहिले हुन्छ। भारतवर्षकै त कुरा हो नि। 5000 वर्ष पहिला यहाँ स्वर्ग थियो, फेरि त्रेतामा दुई कला कम भए। सत्ययुग त्रेतामा दुःखको नामै हुँदैन, त्यहाँ हुन्छ नै सुखधाम। स्वर्गभन्दा मुख मिठो हुन्छ। सबैलाई स्वर्गको नाम लियो भने, स्वर्गको कुरा गर्यो भने, सुखको कुरा गर्यो भने बाबा के भन्नुहुन्छ? सबैको मुखमा पानी आउँछ स्वर्गको नाम सुनेर। स्वर्ग मिठो हुन्छ, स्वर्गभन्दा मुख मिठो हुन्छ। स्वर्गमा फेरि दुःख कहाँबाट आयो भन्छन्, त्यहाँ पनि कंस जरासन्ध आदि थिए, तर यो हुन सक्दैन। कसैले भन्नुहुन्छ यो कलियुगमा पनि दुःख, सत्ययुगमा पनि लडाइँ, त्रेतामा पनि लडाइँ, कृष्ण र कंसको लडाइँ, राम र रावणको लडाइँ, जहिले पनि लडाइँ, जहाँ पनि अशान्ति। यहाँ र त्यहाँमा के फरक? बाबा भन्नुहुन्छ सत्ययुग त्रेतामा कहिल्यै पनि लडाइँ हुँदैन, अशान्ति हुँदैन। जरासन्ध कंस कोही पनि थिएनन्। भक्तहरूले सम्झन्छन् हामीले नौधा भक्ति गर्दा साक्षात्कार हुन्छ। साक्षात्कार हुनु अर्थात् हामीलाई भगवान मिल्नुभयो, लक्ष्मीको पूजा गरियो, उनको दर्शन भयो, बस हामी त पार भयौँ, यसैमा खुसी हुन्छन्। तर केही पनि होइन, अल्पकालको लागि सुख मिल्छ, दर्शन भयो खतम। यस्तो त होइन मुक्ति, जीवन मुक्ति पाउँछौँ, केही पनि होइन। बाबाले सिँढीमा पनि सम्झाउनु भएको छ। भारतवर्ष उच्चभन्दा उच्च थियो, भगवान पनि उच्चभन्दा उच्च हुनुहुन्छ। भारतवर्षमा उच्चभन्दा उच्च वर्षा यी लक्ष्मीनारायणलाई मिल्छ। जुन बेला स्वर्ग थियो सबै सतो प्रधान थिए, फेरि कलियुग अन्त्यमा सबै तमो प्रधान हुन्छन्। पुकार्छन् हामी बिल्कुल पतित भएका छौँ। बाबा भन्नुहुन्छ म कल्पको सङ्गम युगमा आउँछु, तिमीलाई राजयोग सिकाउन। म जो हुँ जस्तो छु, मलाई यथार्थ रीतिले कसैले चिन्दैनन्। बाबा बिन्दु स्वरूप हुनुहुन्छ, गुणमा सागर हुनुहुन्छ, सबै आत्माको पिता हुनुहुन्छ, परमधाम निवासी हुनुहुन्छ, दुःखहर्ता सुखकर्ता हुनुहुन्छ। त्यसैले बाबा भन्नुहुन्छ म जस्तो हुँ जो हुँ कसैले पनि मलाई चिन्न सकेन। तिमीहरूमा पनि नम्बरवार पुरुषार्थ अनुसार बुझ्छौ। सिँढीको चित्र देखाउनु छ। यो भारतवर्षको सिँढी हो। सत्ययुगमा देवी देवता थिए। 5000 वर्ष पहिला भारतवर्ष यस्तो थियो। शास्त्रहरूमा कल्प लाखौँ वर्षको हुन्छ भन्ने लेखिदिएका छन्। बाबा भन्नुहुन्छ लाखौँ वर्षको कल्प होइन, 5000 वर्षको हो। सत्ययुग त्रेता नयाँ दुनियाँ, द्वापर कलियुग पुरानो दुनियाँ, आधा आधा हुन्छ नि। नयाँ दुनियाँमा तिमी बच्चाहरू थियौ। बाबा सम्झाउनुहुन्छ प्यारा बच्चाहरू, अहिले तिमीले आफ्नो जन्मलाई बुझ्दछौ, बाँकी कुनै रथ आदिको कुरो होइन। श्रीकृष्ण त सत्ययुगका राजकुमार हुन्। श्रीकृष्णको त्यो रूप दिव्य दृष्टि बिना देखिँदैन। त्यो चैतन्य रूपमा त सत्ययुगमा थिए, फेरि त्यो रूप कहिल्यै पनि मिल्न सक्दैन। कृष्णको जुन रूप थियो, स्वरूप थियो सत्ययुगमा, त्यो अरू कुनै समयमा कसैको पनि हुँदैन भन्नुहुन्छ बाबा। त्यसपछि त नाम रूप देश काल परिवर्तन हुन्छ। 84 जन्म लिन्छन्। 84 जन्ममा 84 आमा बुवा मिल्छन्। हामी सबैले जति जन्म लियौँ त्यति नै आमा बुवा मिल्नुभयो। भिन्न भिन्न नाम रूप कर्तव्य हुन्छ। अब यो भारतवर्षकै सिँढी हो। तिमी अहिले ब्राह्मण कुलभूषण हौ। बाबाले कल्प पहिला पनि आएर तिमीलाई देवी देवता बनाउनु भएको थियो। त्यहाँ तिमीले सर्वोत्तम काम गर्थ्यौ। तिमी सदा सुखी थियौ। 21 जन्म फेरि तिमीलाई यस दुर्गतिमा कसले लग्यो? मैले कल्प पहिला तिमीलाई सद्गति दिएको थिएँ। फेरि 84 जन्म लिँदा लिँदा अवश्य ओर्लनुपर्छ। सूर्यवंशीमा 8 जन्म, चन्द्रवंशीमा 12 जन्म, फेरि यसरी ओर्लिँदै आएका छौ। तिमी नै पूज्य देवता थियौ, तिमी नै पुजारी पतित बनेका छौ। भारतवर्ष अहिले कंगाल छ। भगवानुवाच, तिमी जो 100% पवित्र र सम्पन्न, सदा स्वस्थ सदा सम्पन्न थियौ। बाबाले हामी कस्तो ठाउँबाट हामी फेरि तल झर्दै आयौँ, ती कुराहरूलाई याद दिलाउनु भएको छ। कुनै रोग दुःखको कुरा थिएन, सुखधाम थियो। त्यसलाई भनिन्छ गार्डन अफ अल्लाह। अल्लाहले बगैँचा स्थापना गर्नुभयो। जो देवी देवता थिए उनीहरू अब के बनेका छन्? जुन देवी देवताहरू थिए उनीहरू अहिले काँडा बनेका छन्। अब जङ्गल बनेको छ, जङ्गलमा काँडाले घोच्छन्। स्वर्ग नर्क बन्यो, बगैँचा जङ्गल बन्यो, देवताहरू फेरि काँडा बने। बाबा भन्नुहुन्छ काँडाको काम नै एक अर्कामा कोप्नु, दुःख दिनु हो। बाबा भन्नुहुन्छ काम महाशत्रु हो, यसमाथि विजय प्राप्त गर। यसले आदि मध्य अन्त्य तिमीलाई दुःख दिएको छ। एक अर्कामाथि काम कटारी चलाउनु यो सबैभन्दा ठूलो पाप हो। बाबा बसेर आफ्नो परिचय दिनुहुन्छ। म परमधाममा रहने परम आत्मा हुँ। मलाई भन्छन् म सृष्टिको बीजरूप परमात्मा, म सबैको बाबा हुँ। सबै आत्माहरूले बाबालाई पुकार्छन्, हे परमपिता परमात्मा, जसरी तिम्रो आत्मा स्टार जस्तै छ, बाबा परमात्मा पनि स्टार हुनुहुन्छ, सानो ठुलो हुनुहुन्न। बाबा भन्नुहुन्छ म बुढी औँला जस्तो पनि छैन, म परम आत्मा हुँ, म तिमी सबैको पिता हुँ। उहाँलाई भनिन्छ सुप्रिम सोल, नलेजफुल। बाबा सम्झाउनुहुन्छ म नलेजफुल मनुष्य सृष्टिको वृक्षको बीज रूप हुँ। मलाई भक्तहरूले भन्छन् परमात्मा सच्चित आनन्द स्वरूप हुनुहुन्छ। उहाँ ज्ञानको सागर, सुखको सागर हुनुहुन्छ। उहाँको कति महिमा छ। यदि नाम रूप देश काल छैन भने कसलाई पुकार्छन्? यदि भगवानको नाम रूप केही पनि छैन भने कसरी पुकार्ने, कसलाई पुकार्ने बाबा सोध्नुहुन्छ। साधु सन्त आदि सबैले तिमीलाई भक्ति मार्गका कथा सुनाउँछन्, भक्ति मार्गका शास्त्र सुनाउँछन्। म आएर तिमीलाई राजयोग सिकाउँछु। बाबा सम्झाउनुहुन्छ तिमीले पतित पावन, म ज्ञान सागर बाबालाई भन्छौ। तिमी पनि मास्टर ज्ञान सागर बन्छौ। ज्ञानबाट सद्गति मिल्छ। विश्वलाई सद्गति बाबाले नै दिनुहुनेछ। सबैको सद्गति दाता एक हुनुहुन्छ। फेरि सबैको दुर्गति कसले गर्छ? कसले गर्छ सबैको दुर्गति? रावणले। अब तिमीलाई यो कुरा कसले सम्झाइरहनु भएको छ? यिनी परम आत्मा हुन्। आत्मा त एउटा स्टार जस्तै अति सूक्ष्म छ। परमात्माले पनि ड्रामामा पार्ट खेल्नुहुन्छ। रचयिता, निर्देशक, मुख्य कलाकार हुनुहुन्छ। बाबा सम्झाउनुहुन्छ उच्चभन्दा उच्च पाठधारी को हुनुहुन्छ? उच्चभन्दा उच्च भगवान, जोसँग तिमी आत्मा बच्चाहरू सबै रहन्छौ। भन्छन् पनि परमात्माले सबैलाई पठाउनुहुन्छ। यो पनि बुझ्नुपर्ने कुरा हो। ड्रामा त अनादि बनेको छ। बाबा भन्नुहुन्छ मलाई तिमीले भन्छौ। बाबालाई हामीले के भन्छौँ? ज्ञानको सागर, सारा सृष्टिको आदि मध्य अन्त्यलाई जान्ने। अहिले यी जुन शास्त्र आदि पढ्छन् तिनलाई बाबाले जान्नुहुन्छ। बाबा भन्नुहुन्छ प्रजापिता ब्रह्माद्वारा म आएर सबै शास्त्रहरूको सार बताउँछु। देखाइन्छ विष्णुको नाभिबाट ब्रह्मा निस्किए, त्यसपछि कहाँ निस्किए? मनुष्य त अवश्य यहीँ हुन्छन् नि। यिनको नाभिबाट ब्रह्मा निस्किए। फेरि भगवानले बसेर यिनद्वारा सबै वेद शास्त्रहरूको सार सम्झाउनु भयो, सुनाउनु भयो। आफ्नो पनि नाम रूप देश काल सम्झाउनु भएको छ। शिव बाबा ब्रह्मा बाबाको तनमा आएर एक त ब्रह्मालाई चिनाउनु भयो, हामी आत्माहरूलाई चिनाउनु भयो र फेरि शिव बाबाले आफ्नो पनि परिचय दिनुभयो। मनुष्य सृष्टिको बीजरूप हुनुहुन्छ नि, यस वृक्षको उत्पत्ति, पालना, विनाश कसरी हुन्छ त्यो कसैले बुझ्दैनन्। यसलाई विभिन्न प्रकारको वृक्ष भनिन्छ। सबै नम्बरवार आफ्नो समयमा आउँछन्। पहिलो नम्बरमा देवी देवता धर्मको स्थापना गराउँछु। जुन बेला त्यो धर्म छैन, बाबा भन्नुहुन्छ मनुष्य कति तुच्छ बुद्धि भएका छन्। देवताहरूको लक्ष्मीनारायणको पूजा गर्छन्, तर उनीहरूको राज्य सृष्टिमा कहिले थियो त्यो केही जान्दैनन्। बाबा भन्नुहुन्छ देवी देवताको पूजा गर्छन्, लक्ष्मीनारायणको पूजा गर्छन्, राम सीताको गर्छन्, राधा कृष्णको गर्छन्, तर कहिले आउनुभयो, कहाँ जानुभयो, के गर्नुभयो यसको बारेमा केही पनि जान्दैनन्। अहिले भारतवर्षको त्यो देवता धर्म नै छैन, केवल चित्रहरू रहेका छन्। अहिले त देवताको चरित्र छैन यो संसारमा, केवल के छन्? चित्रहरू छन्। अच्छा, मीठे मीठे सिकिलदे बच्चाहरू प्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते, रुहानी बच्चाहरूको रुहानी बाबालाई गुड मर्निङ, नमस्ते नमस्ते। धारणाको लागि मुख्य सार नम्बर 1 मा मास्टर ज्ञान सागर बनेर पतितबाट पावन बनाउने सेवा गर्नु छ। मास्टर ज्ञान सागर बनेर पतितबाट पावन बनाउने सेवा गर्नु छ। बाबाले जो सबै शास्त्रहरूको सार सुनाउनु भएको छ, बाबाले जो सबै शास्त्रहरूको सार सुनाउनु भएको छ त्यो बुद्धिमा राखेर सदा हर्षित रहनु छ। नम्बर 2, एक बाबाको श्रीमत हर पल पालन गर्नु छ। एक बाबाको श्रीमत हर पल पालन गर्नु छ। देहका सबै धर्म त्यागेर आत्म अभिमानी बन्ने मेहनत गर्नु छ। देहका सबै धर्म त्यागेर आत्म अभिमानी बन्ने मेहनत गर्नु छ। वरदान, विस्तारलाई सारमा समाहित गरेर आफ्नो श्रेष्ठ स्थिति बनाउने बाबा समान लाइट माइट हाउस भव। विस्तारलाई सारमा समाहित गरेर आफ्नो श्रेष्ठ स्थिति बनाउने बाबा समान लाइट माइट हाउस भव। विस्तारमा छ, बाबा समान लाइट माइट हाउस बन्नको लागि कुनै पनि कुरा देख्दा वा सुन्दा त्यसको सारलाई जानेर एक सेकेन्डमा समाहित गर्ने वा परिवर्तन गर्ने अभ्यास गर। बाबा समान लाइट हाउस माइट हाउस बन्नको लागि कुनै पनि कुरा देखेर सुनेर त्यसको सारलाई बुझेर बाबा भन्नुहुन्छ सेकेन्डमा समाहित गर्ने अर्थात् परिवर्तन गर्ने अभ्यास गर। किन के को विस्तारमा नजाऊ, किन के को विस्तारमा नजाऊ, किनकि कुनै पनि कुराको विस्तारमा जाँदा समय र शक्तिहरू व्यर्थ जान्छन्। कुनै पनि कुराको किन के भनेर विस्तारमा गयौ भने बाबा भन्नुहुन्छ समय र शक्ति व्यर्थ जान्छन्। त्यसैले विस्तारलाई समाहित गरेर सारमा स्थित हुने अभ्यास गर। यसबाट अन्य आत्माहरूलाई पनि एक सेकेन्डमा सारा ज्ञानको सार अनुभव गराउन सक्नेछौ। बाबा भन्नुहुन्छ बाबा समान लाइट हाउस माइट हाउस भन्नको लागि कुनै पनि कुराको विस्तारमा नजाऊ, विस्तारलाई सकेसम्म सारमा ल्याऊ भन्नुहुन्छ। स्लोगन, आफ्नो वृत्तिलाई पावरफुल बनायो भने, कसको वृत्तिलाई? आफ्नो वृत्तिलाई पावरफुल बनायो भने सेवामा स्वतः वृद्धि हुन्छ। आफ्नो वृत्तिलाई पावरफुल बनायो भने सेवामा स्वतः वृद्धि हुन्छ। अव्यक्त इसारा छ, निश्चयको फाउन्डेसनलाई मजबुत बनाएर सदा निर्भय र निश्चिन्त हौ। निश्चयको फाउन्डेसनलाई मजबुत बनाएर सदा निर्भय र निश्चिन्त हौ। निश्चयरूपी फाउन्डेसन पक्का छ भने सहजयोगी, निर्मल स्वभाव, शुभ भावनाको वृत्ति र आत्मिक दृष्टिवाला हुनेछौ।
निश्चय रूपी फाउन्डेसन पक्का छ भने बाबा हामीलाई भन्नुहुन्छ सहजयोगी, निर्मल स्वभाव, शुभ भावनाको वृत्ति, आत्मिक दृष्टिवाला हुनेछौ। चालचलन र अनुहारबाट हर पल सरलताको झलक अनुभव भइरहनेछ। चालचलन र अनुहारबाट हर पल सरलताको झलक अनुभव भइरहनेछ। त्यसैले हरेकको विशेषतालाई स्मृतिमा राखेर, हरेकको विशेषतालाई स्मृतिमा राखेर एक अर्काका विश्वासी बन, त्यसपछि उनीहरूको कुराको भाव परिवर्तन हुनेछ। बाबा भन्नुहुन्छ सबैभन्दा ठुलो ब्राह्मण जीवनको निश्चयको फाउन्डेसन, निश्चय नै ब्राह्मण जीवनको जग हो। यसको लागि बाबा भन्नुहुन्छ एक एक कुराको हामीलाई फाइदा नै फाइदा छ, तर यसलाई हामी चिन्तन गर्नु छ, मनन गर्नु छ, फेरि रूपमा स्वरूपमा ल्याउनु छ। अच्छा, ओम शान्ति।